नेपालको शहीद भन्ने बित्तिकै हामीले सम्झने नाम हो शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठ। ती शहीदहरूमध्ये दशरथ चन्दको हरेक जस्तो फोटोमा खास्टो ओढेको देख्न सकिन्छ। आज हामीले उनले ओढेको खास्टोको बारेमा महत्त्वपूर्ण तथ्य बताउन गइरहेका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। दशरथ चन्द जङ्गबहादुर राणा विरुद्ध विद्रोह हुँदा बैतडीमा मारिएका जयचन्दका नाति तथा शेरबहादुर चन्द तथा ओजकुमारी चन्दका माइला छोरा थिए। शेरबहादुर चन्द सुर्खेतमा टुडीखेल बनाउने लेफ्टिनेन्ट शेरबहादुरका नामले चिनिन्थे। दशरथको जन्म विक्रम सम्वत 1960 असार 17 गते बैतडीको बास्कोटमा भएको थियो। बस्कोट र नेपालगञ्जमा सामान्य अध्ययनपछि विक्रम सम्वत 1977तिर उनी थप अध्ययनको लागि भारतको अल्मोडा, कुमाउँ, नैनीताल र बनारस लगायतका ठाउँमा गएका थिए। भारतमै रहँदा उनी नागरिक प्रचारिणी सभामा सामेल भई भारतीय स्वतन्त्रता आन्दोलनमा सरिक भएका थिए। बनारसबाट एन्ट्रेन्स गरेर आइए पढ्न थाल्दा पारिवारिक कारणले पढाइ छुटेपछि उनी काठमाडौँ आएर धर्मभक्तसँग बस्न थाले। उनी धर्मभक्त माथेमा मार्फत दशरथ चन्दको भेटघाट तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेर राणासँग भयो। धर्मभक्तलाई कलकत्ताबाट काठमाडौँ ल्याउने पनि उनी रुद्र शमशेर थिए। रुद्र शमशेर र दशरथबीच पहिले नै नाता सम्बन्ध कायम भइसकेको थियो। दशरथ चन्दका भाइ ललित चन्दको विवाह रुद्र शमशेरकी नातिनीसँग भइसकेको थियो। पढे लेखेको र जात मिल्ने झर्रा ठकुरी चन्दलाई रुद्र शमशेरले आफ्नो छोरीसँग बिहे गर्न लायक देखे। त्यस बखत झर्रा ठकुरीलाई दरबारमा शिक्षा दीक्षा दिलाएर आफ्नै छोरी बिहे गराउने राणा परिवारको चलन रहेको गौतमले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। चन्द त्यसैले रुद्र शमशेरको दरबार छेउको घरमा बसेर त्रिचन्द्र कलेजमा कला विषय लिएर पढिरहेका थिए। त्यहाँ बस्दा बस्दै उनको रुद्र शमशेरकी छोरी जुलिया देवी राणासँग प्रेम सम्बन्ध सुरु हुन थालेको थियो। जुलिया र दशरथले रुद्र शमशेरकी नातिनी मीनाक्षी देवी मार्फत प्रेमपत्र आदान प्रदान गर्ने गरेको मीनाक्षीकी दाजु तथा रुद्र शमशेरका नाति पुरुषोत्तम शमशेर जबराले आफ्नो पुस्तक मेरा जीवनका स्मृतिहरूमा उल्लेख गरेका छन्। त्यसैगरी पुरुषोत्तम शमशेरले चन्दको मित्रता र रुद्र शमशेरका छोराहरूसँग पनि निकै गहिरो गरी कायम भएकोले जुलिया र दशरथको प्रेमले पारिवारिक अनुमोदन समेत पाएको थियो। वीर शमशेरकी नातिनी बिहे गर्न चार बुर्जा दरबार छेउको भवनमा बसिरहेका चन्दलाई जुद्ध शमशेरका छोरा बहादुर शमशेरले पनि आँखा लगाएका थिए। बहादुर शमशेरले आफ्नो दरबारमा बसेर पढ्न बोलाए पनि जुलियासँग गहिरो प्रेममा परिसकेका चन्दले बहादुर शमशेरको प्रस्तावलाई अस्वीकार गरे। जुलियासँग बिहे छिन्न र टिकाटालो गर्न भनेर बैतडीबाट पण्डित सहित आएका उनका एक नातेदार परिवारमा जुठो परेपछि बिहे नछिनी फर्किएका थिए। त्यही क्रममा विक्रम सम्वत 1990मा जुद्ध शमशेरले तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेर सहित सी ग्रेडका राणाहरूलाई काठमाडौँबाट निकाला गरी पाल्पा पठाएपछि जुलिया पनि पाल्पा गइन्। तर दशरथ र उनीबीच राणाकालको रूढिवादी समाजमा पनि प्रेमपत्र आदान प्रदान भने निरन्तर चलिरहेको पुरुषोत्तम शमशेरले उल्लेख गरेका छन्। गौतमले रुद्र शमशेरका छोरा श्याम शमशेरसँगको कुराकानी उल्लेख गर्दै पुस्तकमा लेखेका छन्, जुलियाले दशरथलाई पाल्पाबाट पनि अनेक उपहार पठाइरहन्थिन्। त्यसरी पठाएको उपहारमा थियो दशरथ चन्दले सधैँभरि ओढिरहने खास्टो, जसलाई डम्बर कुमारीको खास्टो भनिन्थ्यो। जुलियाले उपहारमा पठाएको उक्त खास्टो दशरथलाई यति प्रिय थियो कि उनले शहीद भएको समयमा पनि त्यही खास्टो ओढेका थिए। अहिले पनि हुलाक टिकट वा सार्वजनिक रूपमा पाइने दशरथ चन्दको तस्बिरमा उनले ओढेको जुन खास्टो देख्न सकिन्छ त्यो उनै जुलियाको अन्तिम उपहार थियो भन्ने इतिहासकार र जुलियाको परिवारको दाबी छ। काठमाडौँबाट पाल्पा गएपछि जुलियालाई क्षयरोग भयो र दशरथलाई खास्टो उपहार पठाएको केही दिनमा नै उनको निधन भएको थियो। त्यसबेला दशरथ पकनाजोल स्थित आफ्नो सौतेनी आमापट्टिको मामा घरमा बस्न थालेका थिए। त्यहाँ बस्दा नै उनको प्रेमिकाको मृत्यु भएको समाचार आएको थियो। जुलियाको निधनमा दशरथले पकनाजोलमा नै 13 दिनसम्म जुठो बारेका थिए। त्यस सम्बन्धमा दशरथकी कान्छी आमाले सोद्धा उनले केही होइन भनेर टारेका थिए।